म भ्रष्टाचार गर्दिन, म भ्रष्टाचार हुन दिन्न, म देश र जनताका लागि इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्दछु। यो प्रधानमन्त्री कार्यालयदेखि सबै सरकारी कार्यालयको ढोकैमा देखिने नारा हो, तर व्यवहार भने ठिक उल्टो छ। पछिल्लो समय भ्रष्टाचार र घुसखोरीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको तथ्याङ्कबाट पनि प्रष्ट हुन्छ कि नेपालमा भ्रष्टाचारको जालो दिन प्रतिदिन बढिरहेको छ। भ्रष्टाचारको यही तथ्य ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको भ्रष्टाचार अवधारणा सूचाङ्कमा पनि देखिएको छ। सरकारी निकायको उदासीनता तथा सार्वजनिक तहमा रहेकाहरूको उत्तरदायित्व र जवाफदेहिता अभावका कारण नेपालमा भ्रष्टाचार बढ्दै गएको तथ्य सार्वजनिक भएको छ। भ्रष्टाचार नियन्त्रणको सवालमा राजनीतिक उदासीनता र नियमनकारी निकाय कमजोर बनेकाले अपेक्षित रूपमा भ्रष्टाचार घट्न नसकेको हो। प्रशासनिक संयन्त्र चुस्त र राजनीतिक इमान्दारी नभएसम्म भ्रष्टाचार घट्न नसक्ने विज्ञहरूको भनाइ छ। प्रशासनिक संयन्त्र चुस्त र राजनीतिक इमान्दारी नभए सिंहदरबारको भ्रष्टाचार अब गाउँ गाउँमा पुग्ने खतरा पनि बढेको छ।
सर्वसाधारणले एउटा स्थिर सरकार बनिसकेपछि सरकारले जनहितमा हुने कार्यहरू निर्भीकताका साथ गर्छ भन्ने चाहिँ एउटा एजम्सन हो। तर चाहिँ यो इन्डेक्सले के देखायो भने त्यतातर्फ चाहिँ उन्मुख भएको चाहिँ देखिएन।
अध्ययन अनुसार नेपालको आयात निर्यात, सार्वजनिक सेवा कर भुक्तानी, ठेक्कापट्टा लगायतका क्षेत्रमा भ्रष्टाचार बढी छ। नेपालले गत वर्षको जस्तै यो वर्ष पनि 31 अङ्क नै पाएको छ र अघिल्लो वर्ष 122औं स्थानमा रहेको नेपाल अहिले 124औं स्थानमा छ। नेपालको सार्वजनिक क्षेत्रमा भ्रष्टाचार, व्यापार व्यवसायमा घुस, सार्वजनिक पद र अधिकारको दुरुपयोग, अनुगमन र कारबाहीमा कमी, राजनीतिक भ्रष्टाचार जस्ता दीर्घकालीन समस्या यथावत रहनु भ्रष्टाचार बढ्नुको मुख्य कारण हो।
गत सालको चाहिँ अङ्क र अहिलेको पनि अङ्क चाहिँ बराबर छ, जुन चाहिँ हामीले यसमा चाहिँ प्रगति हुनुपर्ने थियो भन्ने आशा राखेकोमा त्यो चाहिँ आशा अनुरूप हुन सकेन।
नेपालमा भ्रष्टाचार कहाँ हुन्छ भन्नुभन्दा पनि कहाँ हुँदैन र को कसबाट भएको छ भन्ने भन्दा पनि को भ्रष्टाचार मुक्त छ भन्नुपर्ने अवस्था छ। भ्रष्टाचारी जो भए पनि, जति नै पहुँचका भए पनि कडा कारबाही गर्ने निकाय जिम्मेवार बने भ्रष्टाचार जन्य काममा कमी आउने विज्ञहरू बताउँछन्। तर पनि कानुनको अनुकूल व्याख्या र राजनीतिक संरक्षणले भ्रष्टाचारलाई मलजल गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।